अहिले अलिक बेटर जस्तो लागिरहेछ मलाई हाम्रो टिम चाहिँ, किनभने एक वर्ष बितिसक्यो उहाँहरूले जुन अन्डर 16 खेलेको थियो र हामीले त्यो सबै गेमको लागि एनालाइसिस गरेर खेलाडीहरूलाई त्यही अनुसारको उनीहरूको विकनेसहरू, तिनीहरूको टेक्निकल ट्याक्टिकलमा के विकनेस छ त्यो विकनेसलाई हेरेर हामीले उहाँहरूलाई त्यही अनुसारको हामीले चारजना कोचेसहरूले चाहिँ इन्डिभिजुअली ट्रेनिङ, विकनेसको ट्रेनिङ गराएर त्यसपछि समग्रमा टिमवर्क गराएर चाहिँ गराएको छ। र एक्सपेक्टेसन मेरो विचारमा अब हामी विनरै भएर आउने हो, च्याम्पियनै भएर आउने हाम्रो पुरा लक्ष्य छ र यसमा हाम्रो सबै खेलाडीहरूले एकदम मिहिनेत गरेको छ। अराउन्डमा एक महिना चाहन्छु हामीले ट्रेनिङ गऱ्यौँ, क्याम्प पनि बस्यौँ हामी। यो दौरानमा हामीले हेटौडामा हामीले क्याम्प बसेको थियौँ भने अब यहाँ 4-5 दिन यहाँ एन्फा ग्राउन्डमा पनि आएर हामीले ट्रेनिङ गरेका छौँ र हाम्रो खेल्नुपर्ने भेन्यू पनि आर्टिफिसियल टर्फ छ। So we practice also in same ground. I hope we are winner in this tournament. अब यसमा च्यालेन्ज अहिले अब भुटानको पनि राम्रो छ टिम। अब सबभन्दा बढी च्यालेन्जका अब यसो हेर्दाखेरि अब इन्डिया नै देखेको छ र बङ्गलादेश पनि अहिले पछिल्लो 2 वर्षदेखि उहाँहरू पनि राम्रो छ र हामीले कसैलाई पनि कमी सोचेको छैन। तर मेरो विचारमा चाहिँ अब इन्डिया चाहिँ अलिकति हामीले च्यालेन्जको रूपमा लान्छौँ, तर त्यसलाई पनि हामीले कसरी चाहिँ बिट गर्ने भन्ने कुरा हामीले त्यही अनुसारको उनीहरूको पनि सबै गेमहरू योभन्दा अगाडिको साफ अन्डर 16 च्याम्पियनसिप हेरेर र त्यही अनुसार हामीले स्ट्राटेजी गरेका छौँ। योभन्दा अगाडि चाहिँ अलिकति विकनेस चाहिँ अब हामीले त्यहाँ डिफेन्समा पनि देखेका थियौँ र अब हाम्रो बल कन्ट्रोलिङदेखि लिएर बल पासिङहरू अलिकति मिस पनि हामीले त्यहाँ युट्युबहरूमा हामी के के देख्न सक्छौँ र त्यसलाई सुधार गरेका छौँ। अहिले 100% हामीले यिनीहरूले आफूले खेलेको यिनीहरूको भिडियोहरू खिचेर यिनीहरूलाई देखाएको छौँ, तिमीहरूको यो मिस्टेक छ, तिमीहरूले यो कुरामा सुधार गर्नुपर्छ भन्ने कुरा पुरा हामीले त्योमा ट्रेन गरेर चाहिँ यिनीहरूलाई त्यो गराएको छ र मलाई लाग्छ त्यो जुन कमी थियो यसपालि चाहिँ त्यो पुरा भएको छ। त्यसै कारणले गर्दाखेरि पनि हामीले च्यालेन्ज गरेर चाहिँ विनर हुन सक्छौँ भन्ने।